नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले भक्तपुर सीबीआरले अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरेका गतिविधिका बारेमा तयार पारिएको एक सामग्री, नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग नेपाल नेत्रहीन संघले मनाइरहेको रजत महोत्सवका बारेमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। भक्तपुर सीबीआर संस्था नेपालमा पहिलो पटक समुदायमा आधारित पुनर्स्थापना सम्बन्धी काम गर्ने संस्था हो। यो संस्थाले सन् 1985 देखि भक्तपुर जिल्लामा रहेका अपाङ्गता भएका बालबालिकाहरूको लागि काम गर्दै आएको छ। भक्तपुर सीबीआरले अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, फिजियोथेरापी, परामर्श सेवा प्रदान गर्नुको साथै काठमाडौँ भन्दा बाहिर रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूलाई अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमै आधारित पुनर्स्थापनाका लागि आवश्यक पर्ने तालिम पनि प्रदान गर्ने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि संस्थाले सञ्चालन गरेका विभिन्न गतिविधिका बारेमा भक्तपुर सीबीआरका प्रतिनिधिहरू, सो संस्था मार्फत सेवा प्राप्त गरेका अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
सन् 1985मा 12 जना बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा उपलब्ध गराउने उद्देश्यले सीबीआर संस्था भक्तपुरको स्थापना भएको थियो। यो सीबीआर भक्तपुर नेपालको पहिलो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने संस्था हो। स्थापना कालदेखि अहिलेसम्म यो संस्थाले विशेष गरी भक्तपुर जिल्लामा रहेका अपाङ्गता भएका बालबालिकाहरूको लागि काम गर्दै आएको छ भने भक्तपुर जिल्ला बाहेक अन्य जिल्लाहरूमा पनि सीबीआर कार्यक्रम सम्बन्धी तालिम दिने, क्षमता अभिवृद्धि गर्ने लगायतका कामहरूको लागि सहयोग पनि गर्दै आएको छ। भक्तपुर सीबीआरले सञ्चालन गरेका कार्यक्रमहरूको बारेमा थप जानकारी दिनुहुन्छ भक्तपुर सीबीआरका कार्यक्रम संयोजक रमेश राम श्रेष्ठ।
सीबीआरको अवधारणा हिसाबले सबै अपाङ्गता भएका सबै बालबालिका व्यक्तिहरूलाई काम गर्नुपर्छ। पुनर्स्थापन र स्वास्थ्य, शिक्षा, सशक्तिकरण, सामाजिक स्वयं हेरचाह भने त्यसकारण सीबीआरले उनीहरूको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। 30 वर्ष भयो हामीले काम गर्दै आएको। पुनर्स्थापन जनचेतना सम्बन्धी भयो, समयमै पहिचान र समयमै उपचार गर्यो भने धेरै कुराहरू उसको समस्यालाई निवारण गर्न सक्छ। हामीले 3000 भन्दा बढी अपाङ्ग भएका बालबालिकासँग हामी व्यक्तिहरूसँग हामी काम गरिसकेका छौँ। उनीहरूको परिवारसँग मिलेर काम गर्ने, घर घरमा गएर परिवारलाई शिक्षित गर्ने। हामीले पहिलो दिवा सेवा स्कुल भनेर हामीले सुरु गरेका थियौँ। 1997मा हामीले सुरु गरेका। फिजियोथेरापी त हामी सामान्य फिजियोथेरापी त हामी अब सबै हाम्रो स्टाफहरूले फेसिलिटी जानेका छौँ। स्पिच थेरापीदेखि लिएर हामी बहिराहरूलाई भयो, साइन ल्याङ्ग्वेज, दृष्टिविहीनलाई भयो, कसरी मोबिलिटी ट्रेनिङ दिने, ट्रेन हाम्रो साथीहरू सबैले एक लेभलको तालिम पाएका छौँ होइन। हाम्रो एउटा इरिक फिजियोथेरापी भन्ने एउटा सञ्चालन छ हामी कहाँ। हामीले फिजियोथेरापी चाहिँ नि व्याक्स थेरापी, रेडियोथेरापीदेखि लिएर चाहिँ नि अल्ट्रासाउन्ड थेरापी जस्तै जुन हट थेरापीदेखि लिएर हामीसँग सबै छन्। पैसा नहुनेहरूलाई फ्री पनि हामी गरेका छौँ। नहुने नसक्नेहरूलाई त हामी फ्रीमै गर्नुपर्छ नि, सक्नेसँग लिनु पर्यो, नसक्नेलाई हामी सेवा फ्रीमा हामी गरिदिनुपर्छ। त्यस्तो सोच हामीले केहीलाई हामी छात्रवृत्ति दिइरहेछौँ। स्कुल ड्रेस भयो, जुत्ता भयो, हामीले नसक्नेहरूलाई हामीले दिइरहेछौँ।
भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका निवासी बिनु थापा मस्तिष्क पक्षघातको कारण जन्मेको 3 महिनामा नै शारीरिक अपाङ्गता हुनुभयो। मस्तिष्क पक्षघातको कारण उहाँको देब्रे साइडको कुनै पनि अङ्गले राम्ररी काम गर्न सकेन। 5 वर्षसम्म हुलचेयर प्रयोग गर्नुभयो। भक्तपुर सीबीआरले उहाँ 3 महिनाको हुँदाबाट नै घरमा नै गएर फिजियोथेरापी सेवा उपलब्ध गरायो। सहायक सामग्री प्रयोग गर्न पनि सिकायो, जसको कारण हाल उहाँ सहयोगी सामग्री बिना हिँडडुल गर्ने गर्नुहुन्छ। भक्तपुर सीबीआरले उपलब्ध गराएको सेवा सुविधाको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
मेरो चाहिँ शरीरको देब्रेको आधी पार्ट चाहिँ पुरै असर गरेको छ। हामीले चाहिँ टाउकोदेखि खुट्टासम्मै आँखा, कान, आधी मुख भयो, अनि त्यसपछि देब्रे हात देब्रे खुट्टा गरेर चाहिँ आधी पुरै आधी नै बाङ्गो छ मेरो। जन्मेको 3 महिनादेखि चाहिँ अपाङ्ग देखिएको। जन्मेको 3 महिनादेखि चाहिँ म अपाङ्ग हुँ भन्ने कुरा मेरो परिवारले थाहा पायो। अनि त्यसपछि धेरै हस्पिटलहरूमा लैजाँदाखेरि चाहिँ झन् झन् अपाङ्गता बढ्दै जाँदाखेरि 3 वर्षको हुँदाखेरि चाहिँ मलाई भक्तपुर सिबिआरमा लिएर आयो। उहाँहरूले चाहिँ मलाई घरमै सेवा दिन्छु भनेर चाहिँ घरमै सेवा दिन आउनु भएको थियो, फिजियोथेरापी सेवा दिनु। 12 वर्ष हुँदासम्म चाहिँ मलाई फिजियो गराइराख्नु भएको थियो। उहाँहरूले वाकरमा हिँडाउन सिकाउनु भयो मलाई, हुलचेयरबाट निकालेर। लगभग 12 वर्षको उमेरमा मैले हुलचेयर छोडेको। कुनै पनि सहयोग सामग्रीहरू चाहिँ म प्रयोग गर्दिनँ, अहिले गर्दिनँ। भक्तपुर सिबिआरको दाईहरू अनि दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यहाँसम्म हिँडाउन सक्नु अनि यहाँसम्म लिएर आउनु, हामी त निराश भएर हाम्रो परिवारहरू अनि हामीहरू चाहिँ निराश भएर एउटा कुनामा कोचिएर बसेका थियौँ होइन। हामीहरूलाई चाहिँ निकालेर बाहिर दुनियाँ देखाउन अनि त्यसपछि अलिकति भए नि अक्षर चिनाएर चाहिँ हामीलाई अगाडि बढाउन सक्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
भक्तपुर सिबिआरले भक्तपुर जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता प्रति सकारात्मक भावनाको विकास गर्ने, अपाङ्गता रोकथाम, न्यूनीकरण, फिजियोथेरापी सेवा उपलब्ध गराउने लगायतका कार्यहरूमा सहयोग गर्दै आएको छ। यो संस्थाले स्थापना कालदेखि विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको घर घरमा गएर फिजियोथेरापी उपलब्ध गराउने, परामर्श दिने काम पनि गर्दै आएको पाइन्छ। भक्तपुरकै मैया वैद्यकी छोरी सुलोचना वैद्य हाल 21 वर्षकी हुनुहुन्छ। उहाँ जन्मेको 6 महिनामा मस्तिष्क पक्षघात भएको थियो। भक्तपुर सिबिआरले उहाँ 6 महिना भएदेखि घरमा नै गएर विभिन्न सेवा सुविधाहरू उपलब्ध गराएको थियो। यही संस्थाको सहयोगमा हाल उहाँ कक्षा 12 मा पढ्दै पनि हुनुहुन्छ। भक्तपुर सिबिआरको साथ र सहयोगको कारणले नै आफ्नै छोरीले शिक्षा लिन पाएको, समाजमा घुलमिल हुन पाएकोमा संस्थालाई धन्यवाद दिनुहुन्छ सुलोचना वैद्यकी आमा मैया वैद्य।
मेरो छोरीको नाम सुलोचना वैद्य हो। 21 वर्षको भयो, अब अहिले ऊ पढिरहेको छ। उसले त केही गर्नु सक्दैन, उसले आफू खानु सक्दैन, लाउनु सक्दैन, हिँड्न सक्दैन, टोयलेट जानु सक्दैन। टोयलेट पनि आफू लगेर राखिदिन्छ। नुहाइदिनु पर्यो, लगाइदिनु पर्यो, कपाल कोरिदिनु पर्यो, लुगा धोइदिनु पर्यो, सबै गरिदिनु पर्यो। अब उसले त केही पनि गर्नु सक्दैन। त्यही पनि अब हिँड्नु सकेन, बोल्नु त अलिअलि भए पनि सक्छ। पहिला 6 महिनादेखि यहाँ ल्याइराखेको है। यहाँबाट थेरापी एक्सर्साइज पनि सिकायो, घर घरमा हप्ता हप्तामा 4 दिनकोमा आउनुभयो, गरायो, मैले पनि गरायो, सिकायो, गर्यो। अलिअलि राम्रो राम्रो भइरहेछ। 11को एक्जाम दिइसक्यो, अब 12मा बसिरहेछ। सबै सहयोग गर्नुभएको छ ट्युसन पढाउनुलाई भक्तपुर सिबिआरले पनि गर्नु। यहाँबाट गर्दाखेरि मेरो छोरी राम्रो पनि भयो, अनि यहाँ नल्याएको भए हिँड्नु पनि सक्दैन। सिबिआरले गर्दाखेरि मेरो छोरीको भविष्य पनि अहिलेसम्मलाई राम्रै भइरहेछ। मलाई धेरै धेरै धन्यवाद छ।
भक्तपुर सिबिआर मार्फत स्थापना कालदेखि अहिलेसम्म 4400 जना विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरू लाभान्वित भएको पाइन्छ। त्यसैगरी यो संस्था मार्फत करिब 2000 भन्दा बढी अपाङ्गता भएका बालबालिकाहरू र युवाहरूले पनि सेवा सुविधा प्राप्त गरेका छन्। भक्तपुर सिबिआर कार्यक्रमको सेवा प्राप्त गर्ने मध्येमा भक्तपुर जिल्लाका सुमन पलिखेल पनि एक हुनुहुन्छ। भक्तपुर सिबिआर संस्था मार्फत आफूलाई फिजियोथेरापी सेवा उपलब्ध गराउनुको साथै शिक्षा लिन र हरेक कार्यमा सहयोग गर्दै आएको भक्तपुरका शारीरिक अपाङ्गता भएका व्यक्ति सुमन पलिखेल यसरी बताउनुहुन्छ।
पहिला यसरी बोल्ने केही गर्न सक्दैन थिएँ, ओछ्यानमै बस्नुपर्ने। मेरो अपाङ्गता सेरेब्रल पाल्सी हो। भक्तपुर सिबिआरले फिजियोथेरापी गराउने, स्कुल पढ्दाखेरि सर्टिफिकेटहरू दिने, त्यस्तोदेखि चाहिँ सहयोग गरिरहेको थियो। मलाई स्कुलमा हाम्रो अब सर मिसहरूलाई काउन्सिलिङ गर्ने, त्यस्तो ट्रेनिङहरू दिने, त्यस्तो चाहिँ गरेको हुनाले चाहिँ म यहाँसम्म आउन सफल भएँ। म 6 महिना हुँदाखेरि नै यहाँ सिबिआरसँग कन्ट्याक्ट। उहाँहरू चाहिँ घरदैलो कार्यक्रममा कोही अपाङ्गता छन् कि भनेर घर छोडी सर्वेक्षण आउँदाखेरि चाहिँ मलाई फेला पार्नुभयो। हप्तामा एकचोटि आउनुहुन्थ्यो अनि उहाँहरूले एक्सर्साइज सिकाइदिनुहुन्छ अनि घरमा अनि आमा बुवाले घरमा हप्ता दिनमा प्र्याक्टिस गराउनुहुन्थ्यो। भक्तपुर सिबिआरले सन् 2000मा इन्क्लुसिभ चाइल्ड क्लब पनि खोलेको थियो, त्यसमा पनि म काम गर्न पाएँ। स्कुलसम्ममा उहाँले सर्टिफिकेट दिनुभयो। काउन्सिलिङमा म अहिले पनि गइरहनु भएको छ। यदि भक्तपुर सिबिआरले मलाई त्यो फिजियोथेरापी नदिएको भए, मलाई स्कुलमा त्यो पहुँच नपुर्याइदिएको भए म एउटा कोठामै सीमित रहन बाध्य हुन्थेँ। म यतिसम्म बाहिर आउन पनि सक्दिनँ थिएँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भक्तपुर सिबिआरका दाईहरूलाई, भक्तपुर सिबिआरका लागि।
भक्तपुर जिल्ला चुनदेवी निवासी रुक्मणी प्रधानङ्गकी छोरी कृष्ण जोन्से पनि जन्मेको 4 महिनामा अपाङ्गता हुनुभयो। उहाँका हात खुट्टाले राम्ररी काम गरेनन् भने बोलीमा पनि केही कठिनाई भयो। उहाँ 4 महिनाको हुँदादेखि भक्तपुर सिबिआरले घरमा नै गएर फिजियोथेरापी सेवा उपलब्ध गरायो। उहाँलाई बोल्न हिँड्न सिकायो। कृष्ण 10 वर्षको हुँदासम्म यो संस्थाले विभिन्न सहयोग उपलब्ध गरायो। यो संस्थाको सहयोगले आज आफ्नै छोरीमा धेरै सुधार आएकोमा खुसी व्यक्त गर्दै भक्तपुर सिबिआरलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ अभिभावक रुक्मणी प्रधानङ्ग।
मेरो ठुलो छोरी छिपी बच्चा एबनर्मल भएको हो। छोरी 22 वर्षको भयो। मेरो छोरीको नाम कृष्णा जोन्से हो। उसको अपाङ्गता त 4 महिनादेखि नै उसको हात नचलेको, खुट्टा नचलेको याद भएको। त्यहाँदेखि चाहिँ भक्तपुर सिबिआरबाट सहयोग लिएको। फिजियोथेरापीमा चाहिँ समाउने सामानहरू ल्याएर उसलाई समाउने सामान विद्यार्थीबाट गर्नुभयो। नरेन्द्र भुजु उहाँलाई घरमा आउनु भएर एक्सर्साइज गराउनुहुन्छ। बच्चैदेखि एक्सर्साइज गराएको हो। अहिले पनि यहीँ ल्याएर चाहिँ गराइरहेको छु। अहिले चाहिँ धेरै प्रगति भएछ। उसको बोलाइमा सुधार आएछ। हात खुट्टा पहिला त चलाउँदै चलाउँदै पुरा मुठी पारेर राख्थ्यो। अहिले चाहिँ अलि केही सामान चाहिँ अलि हल्का तौरले समात्न सक्छ उसले। एक्सर्साइज गराउँदा गराउँदा चाहिँ अहिलेसम्म चाहिँ 10 वर्ष नै लाग्यो सुधार हुनलाई त। यो शिविर सधैँ रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। बोल्न नसक्ने बच्चाहरूलाई चाहिँ बोल्न सक्ने भयो, हात खुट्टा चलाउन नसक्ने पनि चलाउन सक्ने भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। सेवा निःशुल्क दिनुभएको छ। भक्तपुर सिबिआरबाट मैले चाहिँ सहयोग पाएर मैले यहाँ राम्रो गरिरहेको छु। यो भक्तपुर सिबिआरलाई धन्यवाद दिन चाहन्छु म।
भक्तपुर जिल्लाकै 48 वर्षीय रामहरि कटाक्ष पनि मस्तिष्क पक्षघातको कारण शारीरिक अपाङ्गता हुनुहुन्छ। उहाँको पनि जन्मेको 6 महिनामा मस्तिष्क पक्षघातको कारण शरीरको दायाँ भागको हात खुट्टा कमजोर छ। भक्तपुर सिबिआरको सहयोगमा विक्रमसम्म 2043 सालमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रमा खुट्टाको शल्यक्रिया गराउन सफल हुनुभयो। हाल उहाँ भक्तपुर सिबिआरले सञ्चालन गरेको दिवा सेवा केन्द्रमा स्रोत शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। भक्तपुर सिबिआरले आफूलाई गरेको सहयोगको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
मेरो आधा शरीर कमजोर छ, यता राइट साइडको, जन्मेर 6 महिनापछि भएको हो। भक्तपुर सिबिआरले मैले चाहिँ यहाँबाटै 43 सालमै भक्तपुर सिबिआरको सहयोगबाट मैले चाहिँ HRDC हस्पिटलमा चाहिँ अपरेसन गराउनु भएको हो। रोजगारी नै दिनुभयो सिबिआरले होइन। मैले अहिले शिक्षकको काम गर्छु, बच्चाहरूलाई पढाउने। हामी भन्दा पनि एकदम नसक्ने बच्चाहरूलाई चाहिँ हामी पढाउँछौँ, एक्सर्साइज गराउने, खुवाउनेदेखि लिएर सबै थोक गर्नुपर्छ। मैले चाहिँ 54 सालदेखि मैले यो डे केयर सेन्टरमा चाहिँ मैले बच्चाहरूको लागि सिबिआरले मलाई दिनुभयो। म भक्तपुर सिबिआरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो सिबिआर नभइदिएको भए हाम्रो शरीर त्यस्तै गई गुज्रिएको हुन सक्ने अवस्था थियो। सिबिआर आइसकेपछि हामीलाई चाहिँ उपचार पनि, सेवा पनि अनि काम पनि दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भक्तपुर सिबिआरले अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यहरूको क्षमता अभिवृद्धि गरी विकास प्रक्रियामा अर्थपूर्ण सहभागिता गराउने कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्दछ। यसका साथै यो संस्थाले सन् 1997 देखि भक्तपुरमा दिवा सेवा केन्द्र सञ्चालन गरेको छ। अहिले यो दिवा सेवा केन्द्रमा 44 जना अपाङ्गता भएका बालबालिकाहरूले सेवा लिइरहेका छन्। त्यसै गरी सन् 1988 देखि बहिरा व्यक्तिहरूको लागि पनि स्रोत कक्षा सञ्चालन गरिएको छ। सिबिआर सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाका व्यक्तिहरूलाई 100 दिनको आवासीय तालिम उपलब्ध गराउने पनि गर्दछ भने भक्तपुर जिल्लामा नै स्वास्थ्य क्लिनिक पनि सञ्चालन गरिएको छ। यसका साथै थप उपचारका लागि विभिन्न अस्पतालहरूमा सिफारिस गर्ने लगायतका कामहरू पनि गर्ने गर्दछ। भक्तपुर सिबिआरको आगामी कार्ययोजनाको बारेमा बताउनुहुन्छ संस्थाका संस्थापक संयोजक तथा पुनर्स्थापना र विकासका लागि स्रोत केन्द्रका निर्देशक सूर्यभक्त प्रजापति।
अपाङ्गता क्षेत्रमा काम गर्ने कार्यकर्ताहरूलाई 100 दिनसम्मको आवासीय तालिम दिने गरेको अवस्था छ। अपाङ्गता भएका बालबालिकाहरूको पहिचान कसरी गर्ने र उनीहरूको लेखाजोखाहरू गर्ने, उनीहरूको शारीरिक अङ्गहरूमा आएको विचलनहरू, दैनिक जीवनका क्रियाकलापमा आएको सीमितताहरू, सहभागितामा आएको अवरोधहरूका बारेमा चाहिँ हामी डिटेलमा चाहिँ एसेसमेन्टहरू गर्छौँ। स्पिच थेरापीको कुराहरू भए, साइन ल्याङ्ग्वेज सिकाउँथ्यौँ हामी। मूलत चाहिँ हाम्रो कार्यक्रमको फोकस भने चाहिँ सबै जिल्लाका अपाङ्गता भएका बालबालिका र व्यक्तिहरूको लागि हो। अब चाहिँ बालबालिका मात्रै होइन, अब हामीले चाहिँ वयस्कहरूलाई पनि सेवा दिनुपर्छ भने चाहिँ युवा र वयस्कहरूलाई पनि सेवा दिन थाल्यौँ। सबै बालबालिकाहरूले विद्यालयमा पठाउनको लागि चाहिँ हामीले कसरी काम गर्ने भने चाहिँ सहकार्य गर्ने, शिक्षा कार्यालय, समानताका लागि आवाज र अन्य सङ्घ संस्थाहरू उनीहरूसँग सहकार्य गर्ने र सबै बालबालिकाहरूले विद्यालयसम्म पुर्याउनको लागि आवश्यक तयारी गर्ने भन्छ। हामीले अहिले पछिल्लो डेटाबेस चाहिँ अपडेट गर्दैछौँ र त्यो भइसकेपछि हामी चाहिँ भक्तपुर अपाङ्गता समन्वय समितिमा राखेर सबै सरकारवालाहरूलाई राखेर चाहिँ हामी शिक्षामा चाहिँ विशेष फोकस गरेर काम गर्ने हामीले चाहिँ सोच राखेका छौँ। रोजगारीमूलक कामहरूमा लाग्नुपर्छ भन्ने पनि लागिरहेछ। जुन अपाङ्गता भएका बालबालिकाहरूले पढाउने विशेष विद्यालय, एकीकृत विद्यालय, स्रोत कक्षाहरू शिक्षकहरूलाई चाहिँ पर्याप्त मात्रामा भनौँ न एउटा सिस्टमेटिक तालिम पाएको अवस्थाहरू छैन। त्यसैले आगामी दिनमा हामीले चाहिँ एउटा गुणस्तरीय शिक्षा दिनुपर्छ। त्यसको लागि चाहिँ संयुक्त रूपबाट चाहिँ मिलेर चाहिँ हरेक अपाङ्गता भएका बालबालिकाहरूले पढाउने विद्यालयका शिक्षकहरूको गुणस्तर सुधारको लागि क्रमशः तालिमहरू गर्दै जाने तयारी चाहिँ गर्दैछौँ।
दाई सन्चै हुनुहुन्छ? बधाई छ है हजुरलाई, चुनाव जित्नु भएछ नि। अब त नीति नियम, योजना, कार्यक्रम तथा बजेट पनि स्थानीय तहको सरकारले नै बनाउँछ रे नि, हो त दाई?
हो नि बहिनी, बरु तपाईँले पनि अपाङ्गता क्षेत्रमा के के काम गर्न आवश्यक छ तुरुन्त योजना बनाएर जनप्रतिनिधिहरूलाई दिइहाल्नुहोस् है। अब त जनताले घर दैलोमा नै आफ्नो अधिकार लिन पाउने भएका छन् नि।
हुन्छ नि दाई, म आज नै सबै अपाङ्गता भएका महिलाहरूसँग छलफल गरी योजना बनाउनतिर लागिहाल्छु। बरु मलाई ढिलो भयो, सबैलाई खबर पनि गर्नु छ, त्यसैले म हिँडेँ है त।
कतै तपाईँले पनि आफ्नो स्थानीय तहको नीति नियम र योजना बनाउँदा अपाङ्गता भएका महिलाहरूलाई छुटाइरहनु भएको त छैन?
तपाईँ हामी सबै मिली अपाङ्गता भएका महिलाहरूको मानव अधिकार स्थापित गर्न आजैदेखि आफ्नो ठाउँबाट लागौँ।
सीबीएमको सहयोगमा नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी नेपाल नेत्रीन संघका अध्यक्ष रमेश पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल नेत्रीन संघ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2049 साल माघ 8 गते काठमाडौँमा भएको हो। यो संस्थाले विक्रम सम्वत 2073 साल माघ 8 गते 24औं वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा यही 2073 माघ 8 गतेदेखि 2074 माघ 8 गतेसम्म रजत महोत्सव मनाइरहेको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग यो रजत महोत्सवका अवसरमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी।
नमस्कार, म रमेश पोखरेल, अध्यक्ष नेपाल नेत्रहीन संघ। रजत महोत्सव विशेष गरेर संस्था स्थापना भएदेखि 25 वर्ष संस्थाले पूरा गरेपछि रजत महोत्सव मनाउने अवसर गरेर चलन छ। 2049 साल माघ 8 गते हाम्रो संस्थाको स्थापना भए पश्चात अहिले हाम्रो 2073 साल माघ 8 गतेदेखि हाम्रो संस्था 24औं वसन्त पूरा गरी 25औं वसन्तमा प्रवेश गरेको पावन अवसरमा हामीले रजत महोत्सव यो वर्षैभरि 73 माघ 8 गतेदेखि 74 माघ 8 सम्म हामीले रजत महोत्सवका विविध कार्यक्रमहरू आयोजना गरेका छौँ। नेपाल नेत्रहीन संघ केन्द्रले मात्रै होइन, हाम्रा 47वटा जिल्ला शाखाहरू छन् र ती शाखाहरूले पनि आफ्नो स्रोत र साधन जुटाएर रजत महोत्सव विविध कार्यक्रमका साथ गरिरहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न कार्यक्रमहरू हामीले तयार गरेका छौँ, जस्तै देशभरिका दृष्टिविहीनहरूको बीचमा दृष्टिविहीनहरूको विकासमा नेपाल नेत्रहीन संघको भूमिका नामक हामीले निबन्ध प्रतियोगिताको आयोजना गर्ने भनेर हामीले परिपत्र गरिसकेका छौँ भने नेपाल नेत्रहीन संघले के कस्ता काम गरे भनेर हामीले एउटा स्मारिका प्रकाशन गर्ने पनि हाम्रो योजना छ। त्यसै गरी नेपाल नेत्रहीन संघले विभिन्न खेलकुद, विभिन्न साहित्यिक गोष्ठी, बेरोजगारी दृष्टिविहीनहरूलाई बिउ पुँजी वितरण लगायत थुप्रै कार्यक्रमहरू तयार गरेर सञ्चालन गर्दै आएको छ भने हाम्रा शाखाहरू, सदस्य संस्थाहरू जुन जिल्लामा छन् उहाँहरूले पनि आफ्नो कार्यक्षेत्रमा रजत महोत्सवको अवसरमा त्यस्तै प्रकृतिका साहित्यिक गोष्ठीहरू, खेलकुद बिउ पुँजी वितरणहरू, भोकेसनल ट्रेनिङहरू यस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ। हामीलाई जानकारी दिइरहनु भएको छ र यो कार्यक्रम हामी भव्यतापूर्वक देशैभरि हामी दृष्टिविहीनको सशक्तिकरण, दृष्टिविहीनको सामाजिकीकरणको लागि हामीले चाहिँ यो जनचेतनामूलक ढङ्गबाट चाहिँ सञ्चालन गरिरहेका छौँ। र अहिले हामीले 21 जना दृष्टिविहीनहरूलाई प्रति व्यक्ति 10,000, जो दृष्टिविहीनहरू बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रति व्यक्ति 10,000 रुपियाँबाट हामीले चाहिँ बिउ पुँजी नेत्रहीन स्वरोजगार कोसे ढुङ्गा कार्यक्रम मार्फत बिउ पुँजी वितरण सुरु गरेका छौँ। अहिले 21 जना साथीहरू लाभान्वित हुनुभएको छ यो कार्यक्रमबाट। यसले चाहिँ हाम्रा केही दृष्टिविहीनहरू जो उद्यमी छन्, जो सिप भएर पनि, जाँगर भएर पनि, सिर्जना भएर पनि पैसाको अभावमा यतिकै घरमा एउटा परिवारको बोझ भएर बसिरहेको अवस्थामा कमसेकम केही हदसम्म भए पनि त्यो परिवारको बोझलाई कम गराउन र दृष्टिविहीनहरूको सिप, जाँगर, क्षमता र इच्छा शक्तिलाई अभिवृद्धि गर्नलाई यो कार्यक्रमको सुरुवात गरेका हौँ। र यो कार्यक्रमबाट थुप्रै दृष्टिविहीनहरू उत्साहित छन्। नेपाल नेत्रहीन सङ्घको 25औं वार्षिक उत्सव मनाइरहँदा, रजत महोत्सव मनाइरहँदा यसको उपलक्ष्यमा देशभरिका दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरू र देशभरि रहेका अरू नागरिक समाज, राजनीतिज्ञ, बुद्धिजीवी सबै नेपाली जनतामा यो नेपाल नेत्रहीन सङ्घ सबैलाई हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छ। यहाँहरूको पनि सहयोग, सद्भाव र सुझावको लागि नेपाल नेत्रहीन सङ्घ सधैँ आशावादी छ। म यो रजत महोत्सवको उपलक्ष्यमा सबैलाई हार्दिक अनुरोध गर्दछु।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 25 05 र मोबाइल नम्बर 9849 92 92 61 र 98 41 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको आयोजना तथा डीडीपीको सहयोगमा अपाङ्गता अधिकार र कानुनी साक्षरता पुस्तक सम्बन्धी जानकारी दिनलाई काठमाडौँमा एक छलफलको आयोजना गरियो। उक्त कार्यक्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेका कानुनी नीति नियमहरूको बारेमा जानकारी दिनुभयो। त्यसैगरी राष्ट्र निर्माण मञ्च नेपालका अध्यक्ष निर्मल उप्रेतीले अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क कानुनी सेवा उपलब्ध रहेको कुराको जानकारी दिनुपर्ने बताउनुभयो। सो छलफल कार्यक्रममा सहभागीहरूले कानुनी सेवा सुविधामा अपाङ्गता भएका व्यक्तिहरूको लागि परिमार्जन गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका महिला अधिकार कर्मीहरूका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजहरूको विषयमा 3 दिने तालिम काठमाडौँमा सम्पन्न भयो। 6वटा जिल्लाका 15 जना अपाङ्गता भएका महिला अधिकार कर्मीहरूको सहभागिता रहेको उक्त तालिममा महिला कानुन र विकास मञ्चका अध्यक्ष एवं अधिवक्ता मीरा ढुङ्गाना, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका शाखा अधिकृत निमराज भट्टराई, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल, नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल र महासचिव मिना पौडेलले सहजीकरण गर्नुभएको थियो। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 422 49 68 र 01 4 23 95 86 मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।